नमस्ते। सोच्नुहोस् त, देशका आधाभन्दा बढी युवा आफ्नो भविष्यको पहिलो खुट्किलोमा फेल हुन्छन्। यो हाम्रो नेपालको शिक्षा प्रणालीको तितो यथार्थ हो। यस्तो लाग्छ कि यो सिस्टम आफ्नै विद्यार्थीहरूलाई विफल बनाउनमा केन्द्रित छ। आज हामी यही सङ्कटको गहिराईमा पुग्नेछौँ। यसका कारणहरू के हुन् र के हामीले समाधानको कुनै बाटो भेटाउन सक्छौँ?
यो कुनै हावाको कुरा होइन, यो त तथ्य हो। सन् 2024 को माध्यमिक शिक्षा परीक्षा यानि कि एसईईमा आधाभन्दा बढी विद्यार्थीहरूले नन ग्रेडेड स्कोर पाए। सोझो भाषामा भन्दा उनीहरू फेल भए। यो केवल एउटा परीक्षाको नतिजा मात्रै होइन, यो हाम्रो पुरै भविष्यमाथिको एउटा गहिरो प्रश्न हो।
र अवस्था योभन्दा पनि डरलाग्दो छ। नुवाकोटको एउटा नगरपालिकामा त पाँच पाँचवटा विद्यालयको पास हुने दर 0% रह्यो। कल्पना गर्नुहोस् त, पुरै विद्यालयबाट एकजना विद्यार्थी पनि पास हुन सकेनन्। यो असफलता मात्र होइन, यो त प्रणालीको पूर्ण पतन हो।
त्यसो भए प्रश्न यही उठ्छ, आखिर यस्तो किन भइरहेको छ? हाम्रो शिक्षा प्रणालीले विद्यार्थीहरूलाई भविष्यका लागि तयार पार्नुको सट्टा उनीहरूलाई कसरी र किन असफल बनाइरहेको छ? आजको यो विश्लेषणमा हामी यही प्रश्नको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
सबैभन्दा पहिले यो सङ्कटका लक्षणहरू के के हुन्, त्यतातिर लागौँ। हाम्रो प्रणाली बाहिरबाट हेर्दा कस्तो देखिन्छ र यसले कस्ता सङ्केतहरू दिइरहेको छ?
समस्याको सबैभन्दा ठूलो जड नै यही हो। हाम्रो प्रणालीले बुझ्न होइन, घोक्न सिकाउँछ। विद्यार्थीहरूलाई ज्ञानको अर्थ सिकाउनुको सट्टा परीक्षा कसरी पास गर्ने भन्ने तरिका मात्र रटाइन्छ। यसले गर्दा उनीहरूको सोच्ने र समस्या समाधान गर्ने क्षमता नै मर्दै जान्छ।
अब जाउँ कक्षा कोठाभित्रको अवस्थामा, जहाँ सिकाइ सुरु हुनुपर्ने हो खासमा, त्यहाँ समस्याहरूले कसरी जरा गाडेर बसेका छन्।
यहाँ दुईवटा फरक संसार देखिन्छ। एकातिर हाम्रा विद्यार्थीहरू किताबको थुप्रोमा बसेर परीक्षाका लागि घोक रट गरिरहेका छन्। अर्कोतिर विश्वले एआई र डेटा साइन्स जस्ता क्षेत्रमा वास्तविक समस्या समाधान गर्न सक्ने व्यावहारिक सिप खोजिरहेको छ। यही खाडलले हाम्रो भविष्यलाई कमजोर बनाउँदैछ।
एउटा अर्को ठूलो समस्या जसमा खासै ध्यान दिइँदैन, त्यो हो भाषाको समस्या। नेपालका आधाभन्दा बढी विद्यार्थीहरू घरमा नेपाली बोल्दैनन्, तर विद्यालयमा सबै कुरा नेपाली भाषामै सिकाइन्छ। जब विद्यार्थीले शिक्षकले भनेको कुरा नै राम्ररी बुझ्दैन भने उसले सिक्छ कसरी?
यो एउटा उदाहरणले देशभरिको शिक्षक अभावको गम्भीरता छर्लङ्ग पार्छ। गुल्मीको मुसिकोट नगरपालिकाले एउटै पदका लागि 15 पटक विज्ञापन गर्दा पनि कोही नआउनुले के देखाउँछ भने विशेष गरी ग्रामीण क्षेत्रमा योग्य शिक्षकको कतिसम्म अभाव छ।
र समस्या शिक्षकको अभावमा मात्रै सीमित छैन, गुणस्तरमा पनि छ। शिक्षक सेवा आयोगको परीक्षामा अङ्ग्रेजी विषयको शिक्षक बन्नका लागि केवल 4% अनि विज्ञान र गणितका लागि 11% मात्रै पास हुनुले शिक्षकहरूको गुणस्तर र उपलब्धतामा कति ठूलो सङ्कट छ भन्ने देखाउँछ।
अब कुरा गरौँ असफलताको राजनीतिबारे। अब हेरौँ कक्षाकोठा बाहिरका शक्तिहरू जस्तै राजनीति र असमानताले कसरी यो प्रणालीलाई भित्रैदेखि खोक्रो बनाइरहेका छन्। युनिसेफको यो तथ्याङ्कले निजी र सरकारी विद्यालयबीचको खाडललाई स्पष्ट रूपमा देखाउँछ, जहाँ निजी यानि कि संस्थागत विद्यालयका लगभग 67% बालबालिका सिकाइको सही बाटोमा छन् भने त्यही सामुदायिक विद्यालयमा यो आँकडा केवल 32%को हाराहारीमा छ। यो त गहिरो शैक्षिक असमानता भयो नि। सिक्नका लागि उपयुक्त वातावरणै छैन। धेरै विद्यालयहरूमा खचाखच कक्षाकोठा छन्, राम्रो पुस्तकालय वा शौचालय जस्ता आधारभूत सुविधाहरूको समेत अभाव छ। अझ केवल 11% विद्यालयका भवनहरू मात्रै भूकम्प प्रतिरोधी छन्। यस्तो वातावरणमा गुणस्तरीय शिक्षाको कल्पना गर्न पनि सकिँदैन।
राजनीतिक पक्षपातले कसरी योग्यतालाई पछाडि पार्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। अनिसा जस्ता कैयौं योग्य विद्यार्थीहरू राजनीतिक पहुँच नभएकै कारण अवसरबाट वञ्चित हुन्छन्। जब योग्यताको सट्टा राजनीतिक आस्था महत्त्वपूर्ण हुन्छ, तब प्रणालीले कसरी काम गर्ला र?
अब चौथो खण्डमा जाउँ, विश्वविद्यालयदेखि विदेश पलायनसम्म। यहाँ विद्यालय तहको असफलताले कसरी प्रतिभा पलायनको बाटो तयार गर्छ, त्यो हेरौँ।
नेपालका विश्वविद्यालयहरूका समस्याहरू त अनगिन्ती छन्। पाठ्यक्रमहरू दशकौं पुराना छन्, व्यावहारिक सिपभन्दा सैद्धान्तिक ज्ञानमा बढी जोड दिइन्छ, स्रोत साधनको सधैँ अभाव हुन्छ अनि परीक्षा र नतिजा प्रकाशनमा हुने ढिलासुस्तीले विद्यार्थीको भविष्य नै अनिश्चित बनाइदिन्छ।
र यो टुटेफुटेको प्रणालीको अन्तिम परिणाम यही हो।
कक्षा कोठाहरू खाली हुँदैछन् र विमानस्थलका प्रस्थान कक्षहरू भरिभराउ छन्। हाम्रा प्रतिभाशाली युवाहरू विदेशमा अवसर खोज्न बाध्य छन्, किनभने उनीहरूले आफ्नै देशमा भविष्य देखिरहेका छैनन्।
त्यसो भए के यो निराशाजनक अवस्थाबाट बाहिर निस्कने कुनै बाटो छ त? के आशाको कुनै किरण बाँकी छ? अब समाधानका सम्भावित बाटाहरू खोजौँ।
सफल देशहरूले के फरक गरिरहेका छन् त? फिनल्यान्ड जस्ता देशहरूले घोकाइलाई त्यागेर सहकार्य, समस्या समाधान र व्यावहारिक सिपमा आधारित शिक्षा अपनाएका छन्। उनीहरूका लागि शिक्षा भनेको भविष्य निर्माण गर्ने औजार हो, परीक्षा पास गर्ने माध्यम मात्र होइन।
हालै काठमाडौँको स्थानीय सरकारले केही महत्वाकांक्षी सुधारका योजनाहरू अघि सारेको छ, जस्तै शैक्षिक संस्थाबाट राजनीति हटाउने, घोकान्त विद्यालय निरुत्साहित गर्न कक्षा 5सम्म परीक्षा प्रणाली खारेज गर्ने र शिक्षकको कार्य सम्पादनमा आधारित मूल्याङ्कन लागू गर्ने। यी कदमहरूले समस्याको जडमै प्रहार गर्ने लक्ष्य राखेका छन्।
अन्त्यमा प्रश्न यही रहन्छ, के यी वाचाहरूले साँच्चै एउटा नयाँ भविष्य कोर्लान् वा यो पनि विगतका कैयौं असफल प्रयासहरू जस्तै इतिहासको पानामा मात्र सीमित हुनेछ? यसको उत्तर त भविष्यले नै देला, तर प्रयास आजैबाट सुरु हुनै पर्छ।